झन्डै 500 वर्षअघि मुस्ताङको घरबझोङ 5 ठिनीमा राजा थार्कोचेनले शासन चलाएका थिए। मुस्ताङको पाण्डा खोलादेखि तल्लो भूभाग चिमाङ र चोखो पानी खोलासम्म राजा थार्कोचेनको राज्य थियो। राजा थार्कोचेनको राज्य सुरक्षाका लागि बसाइलिएको बस्ती हो मुस्ताङको घरबझोङ 1 चिमाङ गाउँ। राजा थार्कोचेनले त्यस समय ठिनी गाउँमा रहेको तीन गाउँले थकाली समुदाय मध्येको एक ध्याकल फोपे समूहलाई आफ्नो राज्यको सिमाना कुर्न र त्यहाँको रेखदेखका लागि बस्ती बसालेका थिए भन्ने स्थानीयको भनाइरहेको छ। समुद्री सतहको करिब 3000 मिटरभन्दा माथिको अग्लो उचाइको भिरालो स्थान चाखोपानी खोलाको भिरको थुम्कोमा सिमाना कुर्न बस्ती बसालेको चिमाङ गाउँको अगुवा इन्द्रप्रसाद थकाली बताउनुहुन्छ।
समुद्र सतहदेखि चाहिँ 9000 फिटमा छ यसको उचाइ चाहिँ। यहाँ घर चाहिँ 30-35 घर हो, त्योभन्दा बढी छैन। यहाँ मुख्यतः थकाली नै हो, तीन गाउँले थकाली। अनि अहिले चाहिँ तीन गाउँले थकालीहरू पनि कोही काठमाडौँ कोही पोखरातिर जानुभएको छ। उहाँहरू चाहिँ अब उहाँहरूको ठाउँमा चाहिँ यहीँ यता रोल्पा रुकुमतिरको मान्छेहरू, म्याग्दीको मान्छेहरू आएर चाहिँ बस्नु भएको छ।
सुरुवाती चरणमा यहाँ सिमाना रक्षाका लागि ठिनी गाउँबाट ध्याकल फोपे समूहलाई बस्ती बसालेर स्थानान्तरण गरेको अगुवा थकालीको भनाइ छ। त्यस समय यहाँ बस्ती बसालेर सिमाना रक्षाका लागि खटिएका समूहलाई दुःख बिरामी हुँदा झारफुक गर्ने र दैवी तथा प्राकृतिक प्रकोपबाट मुक्त गराउन पूजापाठका लागि ठिनीका राजाले त्यहीँका झाँक्री फोपे समूहलाई पनि चिमाङ गाउँमै स्थानान्तरण गरेको अगुवा थकालीको भनाइ छ।
झाँक्री थकालीहरूको बस्ती त्यही अब 15-20 घर जति होला। यो हुन त यो अन्दाजीको हिसाबमा हो, यो खास यो ठिनीबाटै हो। हाम्रो अब दाजुभाइ यहाँ दुईवटा फोपेहरू चाहिँ आइपुग्नु भएको छ। एउटा अब झाँक्री फोपे, एउटा चाहिँ अब यो झ्याल्कीफल फोपे भन्छ। यो आजभन्दा करिब 500 वर्ष अगाडि होला। त्यतिखेर यो तीन गाउँलेको सिमाना कुर्नको लागि चाहिँ पहिला चाहिँ हाम्रो अब झ्याल्कीफल फोपे चाहिँ तीन गाउँलेको सिमाना, अब यो तीन गाउँलेको सिमाना यो चोखोपानीसम्म हो। त्यो अब कुर्नको लागि चाहिँ ठिनीको राजाले पठाउनु भयो रहेछ। खास तीन गाउँले नै हो, ठिनी अब यो मार्फा समेत चार गाउँले हो। खास हाम्रो अब जाति हिसाबले चाहिँ ठिनी, स्याङ, चिमाङ। सबभन्दा पहिला चाहिँ खेलफल फोपे आए सिमाना कुर्नको लागि। अनि त्यसपछि अब केही वर्ष पश्चात चाहिँ यहाँ अब सानो गाउँमा कहिले दुःख बिमारहरू हुन्छ के हुन्छ भनेर चाहिँ अब उपचार गर्नुको लागि झाँगी अब पूजापाठ गर्नुको लागि ठिनीबाट चाहिँ यो भर्ती फोपे चाहिँ उनीहरू झाँडी खलक चाहिँ झिकाएको। पहिला त उवा फापर नै हो स्याउभन्दा अगाडि। अहिले मुख्य आम्दानी भनेको स्याउ नै हो। उवा फापर पनि अहिले अब स्याउले गर्दाखेरि उत्पादन चाहिँ घटिसक्यो। राम्रो छ अहिले चाहिँ स्याउ खेतीले गर्दाखेरि चाहिँ अब ठिक छ, एकदम ठिकै छ। यो खेती गर्दाखेरि चाहिँ स्याउ खेतीको लागि त अहिले अब सबभन्दा मुख्य चाहिँ तपाईँको पुसपाकतिर चाहिँ चिसान हुनै पर्दो रहेछ। अब हिउँ नपरेको 3-4 वर्ष भयो, त्यसले गर्दाखेरि उत्पादनमा अलिक कमी आएको छ स्याउमा। अनि यो जङ्गली जनावर यो भालुहरू तिनीहरू चाहिँ व्यापक रूपमा सताइरहेछ। अब पहिला वनमा निगाला हुँदाखेरि निगालाको टुसाहरू खाएर बस्दो रहेछ। त्यसपछि मकै पाल्न थालेपछि मकै खान आउँदो रहेछ, मकै खाइसकेपछि स्याउमा सल्किने। त्यही भएर चाहिँ हाम्रो चाहिँ अब 3-4 वर्षै भयो। अब बेलुकी अब 9-10 बजीतिर जाने, 2-3 घन्टा यसो गाउँ अब घुमेर आउने। अब तपाईँको त्यो ढ्याङ्गरहरू बजाउँदै टिनको अब बट्टाहरू बजाउँदै चाहिँ अब त्यो चाहिँ अहिले पारबन्दी रूपले चाहिँ घुमिरहेछ दिनको एकपटक राति। बेसी नै भन्ने हुन्छ। पर्यटकहरूले त्यहाँ पहिला अब एका दुई आउँथ्यो, प्रायः जस्तो बस्थेन। यहाँ मार्फा नजिकै छ, अब जमसम नजिकै, यहाँ खास बस्थेन। धौलागिरी हिमालकै हो, यहाँ चाहिँ धौलागिरी हिमालको चुचुरो चाहिँ राम्रोसँग स्पष्टसँग देखिन्छ। अरू यहाँ ताल र वन जङ्गल भयो, स्याउ खेती भयो, त्यति नै हो। अरू खास छैन। यहाँ गुम्बाहरू छैन, ठुल्ठुलो गुम्बाहरू छैन, तालहरू छैन। खास गरेर चाहिँ तपाईँको धौलागिरी हिमाल नै हो। यहाँबाट देखिने चाहिँ धौलागिरी नै हो। यो अब निलगिरी चाहिँ अलिकति छेल पर्छ। कालीगण्डकी देखिन्छ, यहाँबाट छैरो देखिन्छ, मार्फाको अलिअलि यो रोडतिर बनेको घरहरू देखिन्छ। तलको बस्तीहरू चाहिँ तपाईँको यता खेतको अब अलिकति पश्चिमी भागतिर जाने हो भने टुक्चे देखिन्छ, कोबाङ देखिन्छ, लार्जङ देखिन्छ, नाउरीकोट देखिन्छ। खानेपानी चाहिँ राम्रो छ। ब्रिटिस वेलफेयरबाट आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ अब एउटा कार्यक्रम आएको थियो। खानेपानीको अब त्यसको अब शुद्धता पनि राम्रै छ, पानी पनि अहिलेसम्म आइरहेको छ। खालि पानीको मुहान चाहिँ अलिकति सुक्नु लागेको छ अहिले। पानीको मुहान चाहिँ पहिलो जति छैन, अलिकति थप्नुपर्छ, त्यो ठिकै छ। स्वास्थ्य पनि अब यहाँ हेल्थ पोस्ट छ। पहिला अब चिमाङ र अब छैरको अब बिचमा एउटा ओडा पाइयो। त्यतिखेर चाहिँ हामीले दुई गाउँ मिलेर चाहिँ एउटा गाउँमा चाहिँ वडा कार्यालय राख्ने, एउटा गाउँमा चाहिँ स्वास्थ्य केन्द्र राख्ने, स्वास्थ्य चौकी राख्ने। त्यो सहमति अनुसार चाहिँ अहिलेसम्म ठिकै छ।
स्वास्थ्य चौकीमा काम गर्ने अब त्यो नानीहरू पनि राम्रै हुनुहुन्छ, राति जागे राति आउनुहुन्छ, एकदम राम्रो छ अहिलेसम्म। इमर्जेन्सी बिरामी पहिला अब यो गाडीको पुल अब बन्नुभन्दा अगाडि त समस्या नै थियो। यहाँबाट स्ट्रेचरमा हालेर चाहिँ माथि अब पारी अब सामग्रीसम्म पुऱ्याउनु पर्थ्यो। अहिले त अब गाउँमै गाडी आउनु भएको हुनाले चाहिँ इमर्जेन्सी केसहरू पऱ्यो भने अब तपाईँको गाडी झिकाएर चाहिँ लानु चाहिँ सहजै छ, आइरहेछ। अस्ति बस पनि आयो, ठुलो बसै आयो। शिक्षाको चाहिँ त्यो छ सर, अब यो कस्तो भइदियो भने अब पहिला जस्तो मान्छेले चाहिँ अब सन्तान धेरै जन्माउनु पनि छोड्यो, त्यही भएर अब बच्चाहरू त्योबाट पनि कमी छ। अर्को चाहिँ हुने खानेहरूले चाहिँ बाहिर यो अब प्राइभेट स्कुलहरूमा पढाउनु थाल्यो, धौलागिरी बोर्डिङहरू भयो, जस्तो नमुना विद्यालयमा पढाउनु थाल्यो। विद्यार्थी अवस्था त बसाइसराई भयो, विद्यार्थी अवस्था चाहिँ नाजुकै छ। पहिला अब 5सम्म हो, अहिले चाहिँ 3सम्म, त्यस्तै 4-5 जना जोगाउनु मुस्किल भयो त नि। अब त्यसमा चाहिँ अब तपाईँको गाउँपालिकाबाट नगर बस जस्तै गरेर चाहिँ बच्चाहरूलाई अब बिहान लिन आउने, बेलुकी अब पुर्याइदिने त्यो व्यवस्था भयो भने ठिक छ। नत्र भने अब तपाईँ सानो सानो पढाउनु जस्तै छैरोमा पढाउन सकियो, मार्फमा पढाउन सकियो। यहाँ त सानो सानो अब कलिलो बच्चाहरू चाहिँ अब यहाँ फेरि अब गाउँ चाहिँ अलिकति अब उकालो छ, अब हुरी बतास आउँदाखेरि झरीहरू पर्दाखेरि खोज परेको ठाउँ छ, बच्चा सानो सानो बच्चाहरू आवजात गर्नु चाहिँ कठिन छ। ठिक छ, विद्युत सुविधा पनि राम्रो छ, सञ्चारको पनि राम्रै छ, सबै कुरा ठिकै छ। खालि अब यो बाटोघाटो चाहिँ अब पुल पनि बन्यो, त्यो पनि ठुलो कुरा हो। यो बाटोलाई चाहिँ अलिकति अब स्तर उन्नति चाहिँ गर्नुपर्छ। जङ्गल सफारीको लागि चाहिँ हामीले यो जङ्गलको बाटो पनि 10-12 लाखको अब बजेटबाट यो माथिसम्म चाहिँ पुर्याइसक्यो बाटो। त्यसपछि नाउरीको जो खुर्साङ गुफा छ नि, त्यस्तै गरेर हाम्रो यो माथि पनि छ एउटा गुफा, त्यही माथि पनि छ। त्यहाँ पनि हामी गाउँलेहरू मिलेर चाहिँ त्यहाँ सरसफाइ गरेर यताउति अब एकजना यहाँ विजय अब हाम्रो अब त्यो विजयले चाहिँ एउटा मूर्ति पनि दिनुभएको छ, त्यहाँ अब एउटा मूर्ति पनि स्थापना गरिएको छ, बुद्धको मूर्ति। अब त्यही त हो, अब यो देखिन्छ सर, देखिन्छ कि त अब सरकारबाट चाहिँ अलिकति अब अनुदान जस्तो रकममा पुरानो घरहरूलाई चाहिँ संरक्षण गर्नुको लागि, मर्मतको लागि राहतहरू त्योहरू तिनीहरू भयो भने होला। नत्र भने यो पुरानो जम्मै अब हेर्नु चाहिँ पर्खालहरू जम्मै यो अब 60-70 वर्ष अगाडि, अब त्योभन्दा पनि अगाडिको घरहरू छ, जम्मैको अब यो पर्खालहरू पनि कोल्टे परेको, छानाहरू चाहिँ दबिएको त्यस्तोहरू छ। बाढी पहिरो त खास छैन, खालि यो अलिकति छेउतिर यो भिरकै अब छेउमै छ। कहिलेकाहीँ चाहिँ अब तलको जस्तै ठुलो पानी पर्छ भने त्यहाँ चाहिँ जान सक्छ, यो छेउको घरहरू चाहिँ त्यो चाहिँ खतरा छ। त्यो त त्यही हो हेर्नुहोस्। अब किनभने हाम्रो सरकारले चाहिँ अलिकति त्यसको लागि चाहिँ वैकल्पिक बाटो चाहिँ बनाउन सकेन कि अब पर्यटकहरूको लागि। अब जस्तै पारी गाडीको बाटो अब पारी अब बाटो गइरहेछ भने यतातिर चाहिँ अब ट्रेकिङ रुट राखिदियो भए अझै राम्रो हुन्थ्यो, चाहिँ अब भएन। अब यहाँको मेन समस्या भनेको अब हाम्रो यो अब चिमाङ गाउँ चाहिँ अब भिरको ठ्याक्कै अब माथितिर चाहिँ अवस्थित छ। यसको लागि चाहिँ अब यहाँ पछि अब धेरै अब तल जस्तै अब झरी अब वर्षा धेरै हुन थाल्यो भने गाउँ चाहिँ भाँसिन जान सक्छ सर। छेउको घर भएको भिरको ठ्याक्कै अब माथि भएको हुनाले यसमा चाहिँ सरकारले चाहिँ अलिकति वैकल्पिक अब तपाईँको वासस्थान चाहिँ व्यवस्था गर्नु पर्ला जस्तो देखिन्छ यार। यहाँ त अब बच्चा समेत गरेर 100 जना जति होला। यो अब हामीले चाहिँ देखेको छ अहिले गाउँमा सबभन्दा अब हाम्रो अब सबै कृषकै हो यहाँ चाहिँ खेतीपाती अब बाहेक त अरू आम्दानीको स्रोतै छैन। यसलाई अलिकति दिगो राख्न राम्रो बनाउनुको लागि यो जङ्गली जनावरहरू चाहिँ यो व्यापक भालुले चाहिँ अब मान्छे जङ्गलतिर जान पनि खतरा भयो, खेततिर जान पनि खतरा, अनि स्याउ पनि जम्मै अब तपाईँको राति राति गएर बसेर खाँदा एक दिनमा चाहिँ एउटै बारी सिद्ध्याउनु खोज्छ। फल त अब भएछ। अब एकाबाट अब तपाईँको अब यो अब आवाज दिने जुन छ नि, राति आवाज छोड्ने, त्यो पनि अब दिए थियो, त्योबाट पनि खास काम भएन त्यसबाट पनि। अब यहाँ मेरो विचारमा के लाग्छ भने यो सरकारले चाहिँ अब यो वन्यजन्तु संरक्षणको लागि निश्चित अब व्यवस्थित रूपले निश्चित एरिया लिएर चाहिँ त्यो संरक्षण गरेर राख्नुपर्छ कि यसरी छाडो रूपमा नछोड्ने, यसलाई चाहिँ खुला रूपमा नछोड्ने। अब जस्तै अब त्यो छ नि त सौराको नेसनल पार्क, त्यस्तै गरेर चाहिँ अब सरकारबाट चाहिँ अब वन्यजन्तु संरक्षणको लागि तारबार गरेर गाउँभित्र खेतीपातीमा चाहिँ छिरो नदिने हिसाबले त्यसरी अब व्यवस्था गर्न सक्यो भने अलि राम्रो हुन्छ। सिजनमा त झरिहाल्छ भालु। सबभन्दा सुरुमा अब साउन भदौतिर चाहिँ माथि टुसाहरू खाँदो रहेछ वन जङ्गलमा निकालेको, त्यो सकेपछि तल झर्छ अनि मकै खान थाल्छ, मकै सकेपछि स्याउतिर स्याउ फापर साफर त्यो जे पनि खाँदो रहेछ यिनीहरूले। 500 रोपनी त छ, 500 छैन, यहीँ नै हो। अरू त पहिला अब बाजेहरूको अब जिजु बाजेहरूको पालामा त माथि अब जङ्गलतिर पनि खेत बनाएर गर्नुहुने छ। अहिले त अब त्यो अब प्रायः त अहिलेको भनौँ न राम्रोसँग मौसमले साथ दियो भने ठिकै हो, तर भने जस्तो उत्पादन हुँदैन। स्याउ अब स्याउको रुख चाहिँ बोट चाहिँ बढिसक्यो, त्यसले गर्दाखेरि चाहिँ अब छेल ओझेलहरू पर्छ, त्यसले गर्दाखेरि भनेको जस्तो चाहिँ आउँदैन। कोही यता यो जोमसोमतिर बेच्छ, कोही पोखरातिर लगेर पनि बेचिरहेछ। अब तरकारी कुर्नु चाहिँ कुहाउनु परेको छ, सबै गइरहेछ बजार। कोही यहीँबाट आउँछ, कोही यहीँको मान्छेले चाहिँ व्यापारीसँग अब सम्पर्क राखेर उहाँले चाहिँ लैदिनुहुन्छ पोखरातिर, जोमसोमतिर। ठिक छ, राम्रो भइरहेछ अहिले। अब अहिलेसम्म ठिकै छ। अझ अब सबभन्दा समस्या पुल थियो, पुल पनि भइहाल्यो। अब बाटोलाई चाहिँ अलिकति त्यो गर्नुपर्छ, नत्र हामी त यो पुल बनाउनुभन्दा अगाडि त एक वर्षको झ्याम्मा रासन हालेर राख्नु पर्थ्यो। हेर्नुहोस्, ट्याक्कै तेल सेल चामल सामल चिनी सिनी एक वर्षको लागि चाहिँ स्टक गरेर राख्नु पर्थ्यो। अब त अब यो महिनै पछि हप्तै पछि गाडी आउन थाल्यो, चाहिएको चिज चाहिँ खाँचो परेको चिज चाहिँ अब किन्न सकिहाल्छ, समस्या छैन अहिले चाहिँ। त्यो पनि अब एउटा ठुलो सुविधा भयो। अनि स्याउ पनि अब तपाईँको पहिला त सामग्रीसँग ओसार्नु पर्थ्यो, त्यो पनि अब गर्नु परेन। सामग्रीसँग ओसार्नु पर्थ्यो कि त यो कालीगण्डकीको बहाव चाहिँ अलिकति घट्यो भने त्यतिखेर यहाँ ट्रकहरू आउने त्यतिखेर चाहिँ लान्थ्यो। अहिले गाउँमा गाडी आउने भएपछि त्यो समस्या पनि छैन।
त्यसपछि यहाँ ठिनीका राजाको सिमाना कुर्न ढ्याकल र झाँक्री फोपेको संयुक्त बस्ती बसेको बताइन्छ। चिमाङ गाउँ राष्ट्रिय गौरवको बेनी जोमसोम सडकबाट कालीगण्डकी पारी अग्लो स्थानमा अवस्थित रहेको कृषि गाउँका रूपमा परिचित छ। यहाँ सुरुवाती चरणमा 35 घरधुरीको बसोबास रहेकामा पछिल्लो समय यो बस्ती मिश्रित बस्तीका रूपमा परिणत भएको छ। सीमा रक्षाका लागि त्यस समय बसेको चिमाङ बस्तीको 1/3 घरधुरीले बस्ती छाडिसकेको चिमाङ अगुवा बताउँछन्। यहाँका कतिपय घरधुरी वैकल्पिक व्यापार व्यवसाय र रोजगारीका लागि पोखरा, काठमाडौँ लगायत सहरहरूमा पलायन भएको छ। गाउँमा कृषिबाहेक अन्य सम्भावना नरहेको र भौगोलिक रूपले समेत विकट स्थानमा रहेकाले बस्तीमा पुराना मानिसहरूको सङ्ख्या घट्दै जान थालेको अगुवा थकालीहरू बताउँछन्। यहाँको चोखो पानी खोला नजिकै भिरालो पाखोमा बसेको चिमाङ गाउँमा परम्परागत पुराना सांस्कृतिक घरहरूको बनावट निकै लोभलाग्दो र आकर्षण देखिन्छन्। निलगिरी हिमालको फेदैमा अवस्थित घना जङ्गलको मुनि चिमाङ गाउँ अवस्थित छ। यस गाउँलाई थकाली समुदायको सांस्कृतिक गाउँको रूपमा समेत लिइन्छ। त्यसो त यहाँको पुरानो बस्ती चिमाङमा स्थानीय घरधुरीले बस्ती त्यागे पनि रुकुम, धादिङ र म्याग्दी जिल्लाबाट मानिसहरू आएर बस्न थालेका छन्। यहाँ स्थानीय दलित समुदायको पनि करिब 5-6 घरधुरी रहेको छ। तीन गाउँले थकाली समुदायको रूपमा यहाँको घरबझोङ गाउँ पालिकाको ठिनी, स्याङ र चिमाङ गाउँ रहेका छन्।